नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनावी अभियानमा हुनुहुन्छ, अहिलेसम्मको प्रगति के छ?
हजुर, ठिकै छ, चुनावी अभियानमा छौँ। अब हामी अब चुनाव पनि अब अन्तिम अन्तिमतिर आइरहेका छौँ। ठिकै छ, घर दैलो, र्याली, भेटघाट, सबैसँग मतदाताज्यूहरूसँग मत माग्ने, आफ्ना कुराहरू राख्ने, यसैमा व्यस्त छु अहिले।
अब राजनीतिक रूपमा त धेरै सवालहरू, मुद्दाहरू होलान्, तर घर दैलोका क्रममा विशेष गरी मतदाता, त्यसमा पनि महिलाहरूका सवालहरू कस्ता पाउनुभयो?
हजुर, मतदाता महिलाहरूको सवालमा अब अहिले हाम्रो के छ भने महिलाहरूलाई अब स्वास्थ्यमा पनि महिलाहरूको समस्या, स्वास्थ्यको विषय छ, महिलाको शिक्षा, उच्च शिक्षाको विषय छ, त्यसपछि महिलाहरूलाई आय आर्जनमा जोड्ने कुरा छ। महिलाहरू त्यत्तिकै 52% महिलाहरूको धन्नै जनसङ्ख्या छ। अब कामहरू गर्दाखेरि त्यति धेरै कामहरू उद्यमशीलतामा महिलाहरूलाई जोडेर आर्थिकमा महिलालाई सशक्तिकरण गराउनु मेन मेरो उद्देश्य त्यो पनि छ। सबै धेरै महिलाहरूलाई साना साना अहिले त घरेलु उद्यम, साना साना उद्योगहरू गरेर पनि हामीले महिलाहरूलाई आर्थिकमा उन्नत बनाउन सकिन्छ। सामान्य रूपमा धेरै ठुलो लगानी नलगाइकन अहिले गुन्द्रुक बजारमा बिक्री भइरहेछ, मसौरा बिक्री भइरहेछ, बेसारहरू, अचारहरू, धेरै पोते बुन्ने तालिमहरू, च्याउ खेतीहरू, यस्तोहरू महिलाहरूलाई चाहिँ अलिकति आर्थिकमा महिलाहरूलाई अगाडि बढाउन सक्यो भने विकास निर्माणको काम पनि अलिकति माथि बढ्छ भन्ने मेरो मान्यता हो।
जस्तो एउटा विषय के उठ्यो भने राजनीतिक दलहरूले गठबन्धन गरेर चुनाव जाँदा महिलाहरूले आवश्यक संविधान अनुसारकै जिम्मेवारीको पनि जिम्मेवारी पाएनन्, उम्मेदवारी पाएनन् भन्ने आयो। यो सवाललाई पनि लिनुभएको छ तपाईँले?
हजुर, हो, मैले एकदमै लिएको छु। संविधान कार्यान्वयन गर्ने कुरा संविधानमा व्यवस्था भए अनुसार प्रमुख, उपप्रमुख, मेयर, उपमेयर मध्ये एउटा महिला अनिवार्य संविधानले व्यवस्था गरिदिएको भएर महिलाहरू धेरै अहिले अगाडि बढ्नु भएको छ। तर चाहिँ गठबन्धनको नाममा चाहिँ महिला अधिकारै हनन हुने गरी संविधानलाई कार्यान्वयन नगर्ने गरी गठबन्धनको नाममा चाहिँ महिलाहरूलाई उम्मेदवारै नदिने खालको कुरा चाहिँ एकदमै बेठिक हो। त्यो संविधान कार्यान्वयनमै नगएको कुरा हो र हाम्रो पार्टीले चाहिँ महिला र पुरुष मिलाएर दिएको छ। त्यसैले पनि म आम जनसमुदायज्यूहरूलाई हामीलाई चाहिँ मतदान गरेर काम गर्ने अवसर दिनुहोस्, किनभने हामी महिलाका कुराहरू, समावेशीका कुराहरू, सबै कुराहरू उठाउनेछौँ र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यो धेरै कुराहरू छन्। ती सबै कुराहरू समेटेर हामी जानेछौँ र संविधान कार्यान्वयनको विषयलाई हामीले उठाएका पनि छौँ र गठबन्धनको नाममा दुई दुईजना पुरुषहरू दिएर महिलालाई नराख्ने कुरो चाहिँ एकदमै बेठिक कुरा हो।
अनि अब चुनावको अघिल्लो अब केही समय मात्रै छ मतदानका लागि, के छ मतदाताको सँग तपाईँले खासै गरी ठ्याक्कै तपाईँको चाहिँ मेरो जित्ने आधार यो हो भनेर प्रस्तुत त पक्कै गर्नुभयो होला नि त।
हजुर हजुर, मतदाताज्यूहरूसँग मैले के गरेको छु भने एक महिला उम्मेदवार अरू गठबन्धनले नदिएको कारणले पनि हामीलाई महिला पार्टीले दिएको छ, एउटा बलियो आधार त्यो छ। र अर्को चाहिँ म नेपालगञ्जमा लामो समयदेखि नेपालगञ्ज कस्तो नेपालगञ्ज बनाउने भन्ने पनि मलाई ऊ छ, याद छ, जानकारी छ। यो नेपालगञ्ज सहरमा म लामो समयदेखि बसेर काम गरिरहेको छु, महिलाको क्षेत्रमा पनि काम गरिरहेको छु, बालबालिकाको क्षेत्रमा, यहाँको स्थानीय यो तहको क्षेत्रमा सबै कामहरू मैले लामो समयदेखि गरिरहेको भएर अब फेरि पनि नेपालगञ्जमा एकचोटि अवसर दिनुभयो भने म सुन्दर नेपालगञ्ज शिक्षा, स्वास्थ्य, रोजगारी सबैलाई म समेटेर काम गर्नेछु र त्यसैले मलाई मतदान गर्नुहोस् भनेर म सबै जनताहरूसँग आह्वान गर्न चाहन्छु।
राजनीतिक रूपमा लामो लगानी छ तपाईँको, थोरै पृष्ठभूमि पनि दिनुहोस् न, त्यसपछि हामी छुट्यौँ।
हजुर, मेरो लामो लगानी भन्नाले म 52 सालदेखिबाट जिल्ला कमिटीको सदस्य छु। म पार्टीको त्यति तत्कालको बेलाको अञ्चल कमिटीको सदस्य पनि 2 कार्यकाल भएँ, जिल्ला कमिटीको सदस्य म 3 कार्यकाल भएँ, त्यसपछि प्रदेश कमिटीको सचिवालय सदस्य भएँ। म अखिल नेपाल महिला सङ्घको धेरै लामो समयदेखिबाट केन्द्रीय सदस्य, अहिले सचिवालय सदस्य भएँ र अहिले 10औं राष्ट्रिय महाधिवेशनबाट म पार्टीको केन्द्रीय सदस्य र बाँकेको सह इन्चार्जको रूप भूमिकामा छु। मैले राजनीति नै गरेकै 26-27 वर्ष म निरन्तर यो पार्टीमा लागेर जनताको सेवामा लागिरहेको छु।
धन्यवाद, शुभकामना पनि।
धन्यवाद। हजुर।